नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले पिपलपाटे बुट्टाको डिजाइन लिएको छु। यो बुट्टा मैले धेरै पहिले सिकाएको थिएँ, तर अहिले फेरि नयाँ बुन्ने तरिकासँग र सजिलो तरिकासँग तपाईहरुलाई यो बुट्टा सिकाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले यहाँनिर टोटल 11 घरको बुट्टा कम्प्लिट हुने गरी मैले तपाईहरुलाई बुट्टा कसरी बसाल्ने र कसरी सुरु गर्ने अनि एउटा बुट्टा बन्द गरिसकेपछि नयाँ बुट्टा कसरी थालनी गर्ने भन्ने पुरा भिडियो तपाईहरुलाई आज सिकाउँदैछु। म सुरु गर्छु। मैले यहाँनिर थोरै वर्तमान उनबाट नै तीर लगाउँदैछु र तीर लगाउने तरिका पनि तपाईहरुलाई चाहिन्छ भने मैले आई बटनमा छोडिदिएको हुन्छु, त्यहाँनिर गएर तीर लगाउने मात्रै तरिका तपाईले फुल भिडियो हेर्न सक्नुहुन्छ। र यहाँनिर यसै गरी मैले प्राय मेरो भिडियोहरूमा सेम एउटै तरिकाबाट तीर लगाउने गरेको हुन्छु। यति तीर लगाइसकेपछि यहाँनिर कतिवटा बुट्टा बन्छ मैले तपाईहरुलाई भन्दै जानेछु। अब यहीँ सुरुको लाइनबाटै पहिलो लाइनबाट नै बुट्टा बसाल्न सुरु गर्ने। यसमा बर्डर बिना पनि राम्रो देखिन्छ। एक घर ठुट्ने अनि एक घर सुल्टो बुन्ने, धागा अगाडि ल्याउने अनि फेरि अर्को घर सुल्टो बुन्ने। यहाँनिर एक घर बढ्यो, त्यसपछि धागा अगाडि ल्याउने अनि फेरि एक घर सुल्टो बुन्ने। अब यहाँनिर जाली बन्दै गएर पिपल पातको सेप बन्दै जान्छ। त्यसपछि धागा अगाडि गराउने अनि दुई घर उल्टो, एक अनि दुई, बुट्टाको बिचमा दुई घर उल्टो गराउने। अब यहाँनिर एक घरलाई ठुटेर योतिर लग्ने अनि दुई घरलाई एक घर गराउने। एक ठाउँको बुट्टाको घर घट्छ भने अर्को ठाउँको घरको बुट्टा बढ्ने गर्छ। अगाडि सुरुको घरको बुट्टा बढ्यो भने अहिले चाहिँ यहाँनिर यो बुट्टा घटिरहेको छ। यसरी सुल्टो बुन्ने, चार घर सुल्टो बुनिसकेपछि यहाँनिर अब फेरि दुई घरलाई एक घर बनाउने। यसरी। अब यहाँनिर धागा पछाडि नै छ। यसरी दुई घरलाई सुल्टो बुनेर दुईवटा बुट्टाको बिचमा यस्तो खालको डिजाइन बनाउने। त्यसपछि फेरि एक घर सुल्टो बुन्ने, धागा अगाडि ल्याउने अनि फेरि अर्को घर सुल्टो अनि धागा अगाडि अनि अर्को घर सुल्टो। यहाँनिर दुवैपट्टिबाट एक एक घर गरेर यहाँनिर दुई घर बढिसक्यो। त्यसपछि फेरि बुट्टाको बिचमा दुई घर उल्टो यसरी, अनि अब फेरि बुट्टा घटाउने, एक घरलाई ठुटेर योतिर लैजाने अनि दुई घरलाई एक घर गराउने अनि 2 3 4 अनि यो दुई घरलाई एक घर गराएर 5 अनि अन्तिममा एक घर हुन्छ, एक घरलाई धागा अगाडि गराएर उल्टो नै बुन्ने। यसरी पहिलो लाइन पुरा गरिसकेपछि अब दोस्रो लाइनमा सबै घरलाई उल्टै उल्टो बुन्नुपर्ने छ, तर दुईवटा बुट्टाको बिचको दुई घर उल्टो बुनेको थियो सुल्टोपट्टि, त्यसलाई चाहिँ अहिले सुल्टो बुन्नुपर्ने छ। यहाँनिर 5 घर उल्टो बुन्नु, 5 घर उल्टो बुनिसकेपछि धागा पछाडि अनि दुई घर सुल्टो। यी दुई घरहरू सुल्टोपट्टिमा उल्टो बुनिएको थियो। त्यसपछि बिचमा अब बुट्टाको भागभरि उल्टो अनि बुट्टाको बिचको दुई घर डिजाइन बनाएको हो, यी दुई घरलाई पनि उल्टो। त्यसपछिको फेरि बुट्टाको घर छ त्यसलाई पनि उल्टो। 1 2 3 4 5 घर छ बुट्टाको। त्यसपछि बुट्टाको बिचको अब दुई घर उल्टो हुन्छ, त्यसलाई सुल्टो बुन्ने अहिले।
त्यसपछि फेरि बुट्टाको घरहरूलाई उल्टै उल्टो बुन्ने। यसरी उल्टो लाइन पुरा गरिसकेपछि अब सुल्टोपट्टि अब घटाउने घरलाई घटाउँदै लग्ने र बढाउने बुट्टालाई चाहिँ बढाउँदै लैजाने। अब अहिले बुट्टा राखेको दोस्रो लाइन, त्यसैले एक घर ठुट्ने अनि एक दुई घर सुल्टो बुन्ने, त्यसपछि धागा अगाडि अनि यो बिचको एक घरमा यसरी सुल्टो बुन्ने, एक घर बढ्यो, फेरि धागा अगाडि अनि एक घर दुई घर सुल्टो भयो। त्यसपछि बिचमा दुई घर उल्टो हुन्छ, यसलाई चाहिँ उल्टै बुन्ने अनि धागा पछाडि लगेर फेरि एक घरलाई ठुटेर यसरी फर्काउने सुल्टोपट्टि, त्यसपछि दुई घरलाई एक घर बनाउने अनि बिचको घरहरू चाहिँ सुल्टो बुन्ने, एक घर बुन्यो। त्यसपछि अब फेरि दुई घरलाई एक घर बनाउने। अब यहाँनिर तीन घर मात्रै बच्यो। त्यसपछि यहाँनिर दुईवटा बुट्टा बनिसकेपछि बिचमा डिजाइन बनाउनु पर्नेछ। यो डिजाइन बनाउनलाई धागा पछाडि नै हुन्छ। एक घरभन्दा अगाडिको घरलाई सुरुमा सुल्टो बुन्ने, त्यसपछि यो पछाडिको घरलाई सुल्टो बुन्ने अनि सुल्टो घर आउँछ बुट्टाको डिजाइन, बुट्टालाई बुट्टै बनाउने अनि यसरी एक ठाउँतिको बुट्टा घर बढ्दै जान्छ भने अर्को ठाउँको बुट्टाको घर घटेर पिपलको पातको सेप बन्दै जान्छ। अनि बुट्टाको बिचको दुई घर उल्टो छ, त्यसलाई चाहिँ सुल्टोपट्टिमा उल्टो र उल्टो बुनाइमा सुल्टो बुन्नुपर्नेछ। अब यसरी अनि यो छेउको एक घर चाहिँ उल्टै बुन्ने। अब यसरी सुल्टो लाइन पुरा गरिसकेपछि अब उल्टोपट्टि उल्टो घरहरूलाई उल्टो बुन्ने र सुल्टो घरलाई सुल्टो बुन्ने। अब तपाईले दुई तीन लाइन बुन्नुभयो भने कहाँनिर उल्टो घर बुन्ने कहाँनिर सुल्टो घर बुन्ने देखिहाल्छ। जति पनि घर बढेर बुट्टा बनेको हुन्छ त्यसलाई पनि उल्टै बुन्ने, तर बिचको दुई घर सुल्टो छ त्यसलाई मात्रै सुल्टो बुन्नुपर्नेछ, बाँकी घर चाहिँ उल्टो बुन्ने, बुट्टाको घरभरिलाई उल्टोपट्टि उल्टै बुन्नुपर्नेछ। यसै गरी मैले यो लाइन पुरा गर्छु अनि फेरि सुल्टोपट्टिको लाइनबाट तपाईलाई बुट्टामा मैले सिकाउने छु। तर उल्टोपट्टि चाहिँ अब तपाईले प्रत्येक राउन्डमा उल्टो घर देखिएकोलाई उल्टै बुन्ने र सुल्टो घर देखिएकोलाई सुल्टै बुन्दै गरेर लैजानुहोला। यसरी उल्टोलाई उल्टै सुल्टोलाई सुल्टै बुनेर उल्टो लाइन पुरा गरिसकेपछि अब सुल्टोपट्टि, यो सुल्टोपट्टि बुन्दै जाँदा जुन यो बुट्टा बनिरहेको हुन्छ त्यो घर चाहिँ बढेर जान्छ। अहिले तीन घर सुल्टो बुन्ने सरासर, त्यसपछि बिचको एक घरमा यसरी सुल्टो बुन्ने अनि एक घर बढ्छ, फेरि धागा अगाडि ल्याउने अनि फेरि अर्को सुल्टो घरलाई बुन्ने अनि फेरि सुल्टो कति घर बुन्नु पर्नेछ त्यो घरलाई बुन्ने, त्यसपछि धागा अगाडि ल्याउने, दुई घर उल्टो अनि यहाँनिर तीन घर बचेको छ। अब यसै गरी दुई घरलाई एक घर बनाउने, त्यसपछि यो एक घर चाहिँ त्यत्तिकै एक घरै बुन्ने, त्यसपछि डिजाइन बनाउनु पर्नेछ बिचमा, यसलाई चाहिँ डिजाइन नै बनाउने, त्यसपछि फेरि घर बढेर बुट्टा बनाउनु पर्नेछ, त्यसैले यसरी 1 2 3, तीन घर सुल्टो बुन्ने, धागा अगाडि अनि बिचको घरमा चाहिँ घर बढाउँदै लग्नुपर्ने हुन्छ। र यहाँनिर बुट्टामा टोटल 11 घर बनिसकेपछि अर्कोपट्टिको बुट्टा घट्ने बुट्टा त्यो चाहिँ एक घर बन्न जान्छ, त्यसपछि बुट्टाको सेप बन्दै जान्छ। यहाँनिर यसरी सुल्टो बुन्ने अनि यो एक घर चाहिँ त्यत्तिकै, अनि धागा अगाडि गरेर एक घर उल्टो अन्तिममा। अब यसरी बुनिसकेपछि फेरि पनि उल्टोपट्टिबाट उल्टो घरलाई उल्टै बुन्ने र सुल्टो घरलाई सुल्टै बुन्ने गर्ने। हेर्न सक्नुहुन्छ जति पनि उल्टो घर छ उल्टो घरलाई सरासर उल्टो बुन्ने र सुल्टो घरलाई सरासर सुल्टो बुनेर पुरा गर्ने। र त्यसै गर्दैछु मैले उल्टो घरलाई उल्टो बुन्दैछु भने सुल्टो घरलाई सुल्टो बुन्दैछु। अब तपाईले प्रत्येक राउन्डमा थाहा पाइहाल्नुहुन्छ कहाँनिर सुल्टो बुन्ने कहाँनिर उल्टो बुन्ने। र यो अब यहाँनिर अहिले 9 घर बनेको छ। एक घर ठुट्ने अनि 1 2 3 4 घर सुल्टो बुन्ने, धागा अगाडि ल्याउने, बिचको घरमा एक घर बुन्ने, फेरि धागा अगाडि लिएर 1 2 3 4, त्यसपछि मैले अगाडि जाली हालेँ त्यो 5 गरेर यहाँनिर वरपरबाट 5 5 घर गरेर 11 घर भइसक्यो। र यहाँनिर अहिले 2 घर चाहिँ एक घर बनाउने र बुट्टाको घरमा 11 घर बनिसक्यो भने यो घट्ने बुट्टामा चाहिँ एक घर बनिसक्यो। त्यसपछि जहाँनिर डिजाइन बनाउनु पर्ने छ त्यहाँनिर डिजाइन बनाउने अनि बुट्टा बनाउनेमा बुट्टा बनाउने। अब फेरि जुन एक घर बनेको छ त्यहाँनिर घर बढाउँदै जाने र 11 घर बनेको ठाउँमा चाहिँ घटाउँदै लग्ने। त्यसपछि पिपलको पातको सेप चाहिँ बन्न आउने गर्छ। र यो बुट्टाको बिचको दुई घरलाई चाहिँ अहिले उल्टो छ र यसै गरी अब हेर्न सक्नुहुन्छ तपाईहरुले। र उल्टोपट्टि चाहिँ सेम तरिका, उल्टो घरलाई उल्टै बुन्ने र सुल्टो घरलाई सुल्टै बुन्ने। अब सुल्टोपट्टि हेर्न सक्नुहुन्छ। सुल्टोपट्टि घर बढेको ठाउँमा 11 घर बन्न आएको छ भने घर घटेको ठाउँमा एक घर बन्न गएको छ। तर जहाँनिर दुई घर डिजाइन बनाउनु छ त्यहाँनिर डिजाइन नै हुन्छ। अब हेर्नुहोस् यहाँनिर यो जुन यो घरमा घर बढेर जान्छ भने अहिले यहाँनिर घर घट्छ, एक घर ठुट्ने अनि योतिर फर्काएर दुई घरलाई एक घर बनाउने अनि बिचमा 1 2 3 अनि 4 5 6 7। अब छेउमा चाहिँ दुई घरलाई एक घर गरेर अब यहाँनिर अगाडि घर बढाउने ठाउँमा अहिले घर घटाउने, त्यसपछि धागा अगाडि लिएर दुई घर उल्टो छ उल्टै बुन्ने। त्यसपछि अब यहाँनिर जुन एक घर बनेको छ घर घटेर त्यहाँनिर धागा अगाडि नै हुन्छ, त्यसलाई चाहिँ सुल्टो बुनेर एक घर बढ्यो। त्यसपछि यहाँनिर धागा अगाडि लिएर यसरी फेरि सुल्टो डिजाइन बनाउँछ, यसलाई सुल्टी डिजाइन बनाउने। अब यहाँनिर जाली बन्दै जान्छ, बुट्टा घरहरू थपिँदै जान्छ र जुन अगाडि घर बढाएको घर छ 11 घर, त्यसमा चाहिँ छेउछेउबाट एक एक घर घट्दै जान्छ र बिचमा घर बढाउने ठाउँमा पनि केही नबनाएर सरासर बुन्दै जानुपर्ने हुन्छ। अब फेरि यहाँनिर एक घरमा यसरी घर बढाउने, त्यसपछि धागा अगाडि लिएर अन्तिममा पनि घर बढाउनको लागि यो एक घरलाई पनि सुल्टो बुन्ने। त्यसपछि चाहिँ उल्टोपट्टि जस्तो बुनाइ छ त्यस्तै बुनाइ गर्नुपर्ने हुन्छ। जति पटक बुट्टा अगाडि सुल्टोपट्टि बुट्टा फेरि पनि उल्टोपट्टि चाहिँ कहाँनिर के बुन्ने भनेर यत्रो लाइन बुनिसकेपछि बुनाइ छुट्टिहाल्छ। त्यसैले तपाईँले उल्टोपट्टिलाई उल्टै बुन्नुपर्ने हुन्छ, उल्टो घर देखिरहेकोलाई र सुल्टो घर देखिरहेकोलाई सुल्टो बुन्नुपर्ने हुन्छ।
अब मैले यसै गरी फेरि यो उल्टोपट्टिको बुनाइ पनि तपाईहरु सामु कम्प्लिट गरेँ। अब यसरी उल्टोपट्टिकोलाई तपाईले उल्टो घर देखिएकोलाई उल्टै बुन्ने र सुल्टो घर दुई घर हुन्छ त्यसलाई फेरि बुट्टाको बिचको दुई घरलाई सुल्टो बुन्ने। र अब फेरि सुल्टोपट्टि हेर्न सक्नुहुन्छ, जुन यो घटाउनु पर्नेलाई घटाइहाल्ने, एक घर ठुट्ने, त्यसपछि धागा पछाडि नै हुन्छ, एक घर ठुटेर योतिर लैजाने अनि एक अनि दुई अगाडिको घर गरेर दुई घरलाई एक घर, त्यसपछि बिचको घरहरू जति पनि बच्छ त्यति घरहरूलाई सुल्टो बुनेर फेरि छेउमा दुई घर उल्टो छ। यसरी बुट्टा कम्प्लिट गरिसकेपछि बिचमा दुई घर उल्टो उल्टै बुन्ने। अनि यो चाहिँ बुट्टाको डिजाइन बनाउनु पर्नेछ, बुट्टाको छेउको, त्यसलाई चाहिँ डिजाइन बनाउनु पर्ने हुन्छ। र घर बढाउने तरिका चाहिँ यसै गरी हो। बिचको घरमा एक साइडबाट र अर्को साइडबाट दुवैपट्टि घर बढाएर अहिले जुन बुट्टा पुरा भएको छ त्यो बुट्टामा लैजाने र यो बिचको चाहिँ यसरी दुई घर सुल्टो बुन्ने चाहिँ दुईटा बुट्टाको बिचको डिजाइन हो। फेरि अब यहाँनिरको बुट्टामा फेरि घर घट्दै जान्छ अनि यहाँनिर घटेको घरहरू फेरि छेउको बुट्टाको घर बढेर बराबरी बन्न आउँछ। बुट्टा घटाउने बेला दुवैपट्टिबाट दुवै छेउबाट एक एक गरेर घटाउनु पर्ने हुन्छ। बुट्टाको बिचको फेरि अहिले दुई घर उल्टो बुन्ने, त्यसपछि धागा पछाडि लगेर यो यसरी जाली देखिएको छ त्यसरी अगाडिबाट होइन पछाडिबाट एक घर अनि धागा अगाडि लिएर फेरि यो बिचको घरमा अर्को घर अनि धागा फेरि अगाडि लिएर अर्को घर बुन्ने, त्यसपछि अन्तिमको घरलाई अब उल्टो बुन्ने। त्यसपछि उल्टोपट्टि चाहिँ उल्टो घरलाई उल्टो र सुल्टो घरलाई सुल्टो गरेर पुरा गर्ने। अब चाहिँ उल्टोपट्टि कुनै बुनाइ फरक छैन, सेम मुनि जस्तो बुन्यो त्यस्तै गरेर यसरी घर घटाउँदै लगेर यहाँनिर घर अन्तिमसम्म घटेर आयो र बिचमा पनि यहाँनिर घर बढेर आइसक्यो। अब यसरी एक घर ठुट्ने अनि यहाँनिर 3 घर बाँकी रहन्छ अन्तिममा। र अब यो बुट्टा कम्प्लिट भइसकेपछि 3 घरलाई कसरी बिट मार्ने भन्ने तरिका सिकाउँदैछु। सुरुमा यसरी दुई घरलाई एक घर बनाउने, त्यसपछि यो बुनेको घरलाई पनि यसैमा राखेर यो घर अनि यो अर्को घर गरेर दुई घरलाई एक घर गराएर एकै लाइनमा यहाँनिर 3 घरलाई एक घर बन्छ। त्यसपछि धागा अगाडि गराउने अनि दुई घर उल्टो छ उल्टै बुन्ने। त्यसपछि अब जुन यहाँनिर घर बढेको हुन्छ ती घरहरूलाई अहिले एक लाइन घर बढ्छ अनि 11 घर बन्न जान्छ। अहिले चाहिँ यहाँनिर 9 घर बनेको छ। 1 2 3 4 अनि बिचको लाइनको घर आउँछ। त्यसपछि धागा अगाडि गराएर फेरि एक घर बढ्यो, त्यसपछि धागा अगाडि गराउने अनि 1 2 3 4, 4 घर अनि यो धागा पछाडि नै हुन्छ। त्यसपछि दुई घरलाई फेरि डिजाइन बनाउने अनि यहाँनिर घर घटाउने आउँछ। त्यसपछि दुई घरलाई एक घर बनाउने अनि यो बुनेको घरलाई यसैमा राख्ने अनि यो घर र यो घरलाई गराएर दुई घरलाई एक घर बनाउने। त्यसपछि धागा अगाडि अनि बिचको बुट्टा बिचको दुई घर सुल्टो छ, उल्टोपट्टिबाट सुल्टो बुन्नुपर्छ भने यो सुल्टोपट्टिबाट दुई घर उल्टो बुन्ने। त्यसपछि घर बढाउने घर कहाँनिर बढाउनु पर्ने हो त्यहाँनिर बढाउने। अब एउटा बुट्टा कम्प्लिट भयो, अर्को बुट्टा आधा बनिसक्यो। त्यसैले फेरि अर्को बुट्टा थालनी गर्ने बेला यो आधा बुट्टा फेरि पुरा बुट्टा बन्न जान्छ। यसरी सुल्टो लाइन पुरा गरियो र एक लाइनको बुट्टा पनि पुरा भइसक्यो, हेर्न सक्नुहुन्छ। अब तपाईहरुले उल्टोपट्टि फेरि सेम बुनाइ, बिचमा बिचमा दुई घर सुल्टो छ भने बाँकी उल्टो घर देखिरहेको छ, ती घरहरूलाई उल्टै बुन्ने। उल्टो घरहरूलाई उल्टै छ, सुल्टो घरहरूलाई सुल्टै गरेर उल्टो लाइन पुरा गर्दैछु मैले। यसरी अब बुट्टा यहाँनिर आधा बनेको एक ठाउँमा र एक ठाउँको बुट्टा चाहिँ पुरा भइसक्यो। अब यो पुरा भएको बुट्टा एक घर मात्रै बचेको छ, त्यसमा नयाँ बुट्टा थप्ने, घर बढाउन सुरु गरेर र घर बढेको ठाउँमा घर बढाउन बन्द गरेर घर घटाउँदै जाने। अब यो एक घरमा फेरि घर बढाउने, धागा अगाडि ल्याउने अनि यो एक घरलाई सुल्टो बुन्ने। यहाँनिर घर बढिसक्यो। त्यसपछि फेरि यहाँनिर अब घर अगाडि लिएर बुन्न मिल्दैन, त्यसैले यहाँनिर अब सिधै उल्टो बुन्नु पर्नेछ। त्यसैले यहाँ यसरी धागा बढाउनु पर्नेछ बेरेर। यसरी बेर्दा बन्दैन, त्यस हो यसरी उल्टो बुनाइबाट बेरिसकेपछि दुई घर उल्टो बुन्ने। यसरी अब बिचको घरलाई लाइन गराएर दायाँ बायाँबाट घर बढाउँदै लग्ने भने अब यहाँनिर 11 घर बनेको छ। यी 11 घरहरूलाई फेरि बुट्टाको छेउछेउबाट यसरी प्रत्येक लाइनमा घर घटाउँदै गरेर एक घर बचाउने र यो घर एक घर भइसक्दासम्म चाहिँ अर्को बुट्टाको बढ्ने घरहरू फेरि 11 घर बन्न आइहाल्छ। त्यसपछि कहाँनिर कसरी बढाउने भनेर बुट्टा चाहिँ बराबर फरक फरक बन्न आइहाल्छ। र यो दुईवटा बुट्टा बुनिसकेपछि बिचमा डिजाइन छ, त्यसलाई चाहिँ यसै गरी दुई घरलाई सुल्टो बुनेर बनाउनुहोला। त्यसपछि अब यो एक घरमा सुल्टो बुन्ने अनि धागा फेरि पनि यसै गरी उल्टो बुनाइबाट बेर्ने अनि अर्को उल्टो घरलाई बुनिसकेपछि यहाँनिर घर बढ्छ। त्यसपछि फेरि अर्को बुट्टाको डिजाइन छ, त्यसलाई चाहिँ बढेको बुट्टालाई यसरी दुवैपट्टिबाट छेउछेउबाट घटाएर एक घर बनाउने अनि यो अन्तिमको एक घर चाहिँ उल्टै बुन्ने र यसरी बुट्टा घटाउने बढाउने गर्दै बुन्दै जाने सुल्टोपट्टि, तर उल्टोपट्टि चाहिँ जहाँनिर जस्तो बुनाइ देखिन्छ त्यस्तै बुनाइ गर्ने। जतिपटक बुट्टा फेरिए तापनि उल्टो बुनाइ चाहिँ सेम हुनेछ। अब फेरि यसै गरी मैले एक लाइन तपाईहरुलाई बुनेर देखाउँदैछु। एक घर ठुट्ने अनि सुरुको एक घरलाई सुल्टो बुन्ने अनि अब यो बिचको एक घरमा फेरि यसरी सुल्टो बुन्ने अनि धागा अगाडि ल्याउने अनि फेरि एक घर सुल्टो बुनिसकेपछि अब यसरी घर बढ्दै जान्छ र एक ठाउँको घर बढ्छ, अर्को ठाउँको घर घट्छ, तर बुट्टाको बिचको घर चाहिँ उल्टोपट्टि उल्टो बुन्ने, सुल्टोपट्टि सुल्टो बुन्ने गरेर तपाईहरुले यो खालको डिजाइनको बुट्टा यसरी बनाउन सक्नुहुनेछ। अब यसै गरी पुरा गर्दै जाने र अब यो बुट्टा घटेर एक घर बन्ने बेला अर्को ठाउँको बुट्टा बढ्ने बुट्टा चाहिँ यहाँनिर 11 घर बन्न आइहाल्छ। र यसै गरी बनाउनुहोला यो पिपल पाटे डिजाइन। तपाईहरुलाई आजको यो बुनाइ कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनुहोला।